अब तपाईहरुको यो नेपालमा चल्दैन। अब यी तामाङका छोराहरू बोल्छन्, अब मगरको छोराहरू बोल्छन्, अब लिम्बूका छोराहरू बोल्छन्, किराँतको छोराहरू बोल्छन्, बाहुनका छोराहरू बोल्छन्, जनै बोल्छन्, अब जनै बोल्छन्, राखी बोल्छ, आमाको मंगलसूत्र बोल्छ, बाउको ढाका टोपी बोल्छ। अब यो देशको इतिहास कसैले मेटाउन सकिँदैन। यो दलालहरू यो देशमा जुन 23 र 24 गते जुन यो भस्म सोचहरूले, भस्म सोच भएका, यो भस्म बुद्धि भएकाहरूले, रावणको बुद्धि भएकाहरूले हाम्रो देशमा केही अराजकताहरू मचाए। हाम्रा भाइ बहिनीहरूको रगतमा होली, रगतको होलीले यिनीहरूले राजनीति खेले, यिनीहरू बाइबल सरकार बनाए। अब हामी बोल्नुपर्छ। अब यी तामाङका छोराहरू बोल्छन्, अब मगरको छोराहरू बोल्छन्, अब लिम्बूका छोराहरू बोल्छन्, किराँतको छोराहरू बोल्छन्, बाहुनका छोराहरू बोल्छन्, जनै बोल्छन्, अब जनै बोल्छन्, राखी बोल्छ, आमाको मंगलसूत्र बोल्छ, बाउको ढाका टोपी बोल्छ। अब यो देशको इतिहास कसैले मेटाउन सकिँदैन। यो दलालहरू, यो जुन अहिले बाइबली सरकार बनेको छ, यो जुन मैले त यो धेरै वर्षदेखि भन्दै आएको हो, यो देशमा यो काठमाडौँमा विदेशी दलालहरू प्रवेश भइसकेको छ। नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू नेवारहरू सुध्रिनुहोस् सुध्रिनुहोस् भन्दा यिनीहरूले नेवारहरूले हाम्रो कुरा सुनेनन्। ती नेवारहरू नसुध्रिएको कारणले गर्दा आज यो देशको हालत यस्तो भए। त्यही हिसाबले गर्दा यही नेवारहरूले नबुझेर चाहिँ भोट पनि विदेशी दलालहरूलाई दिए, जित्यो। यो देशको परिवर्तन यस्तो तरिकाले यो देशको परिवर्तन हुँदैन साथीहरू। आज हामीले जुन हाम्रो धर्म संस्कृति र राज संस्थाको कार्यक्रमहरू हामी अब निरन्तर हामी दिइरहनेछौँ। र अब यो हाम्रो 25 गते पनि हाम्रो पशुपति शैव शक्ति पशुपति खड्काज्यूको नेतृत्वमा हाम्रो केही कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु पत्रकार साथीहरू। र त्यसै गरी जुन अस्ति 22 र 23 गते हाम्रो धर्ममाथि पनि प्रहार भएको छ, हाम्रो दसैँ तिहारको मुखको वरिपरि चाहिँ यही भस्मको सोचहरूले हामीलाई चाहिँ केही कुराहरूमा असर पुर्याएको छ। चाडबाडको शुभकामना छ सबैलाई। दसैँ तिहारको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हाम्रो तपाईँहरूले आफ्नो गाउँठाउँको कुल पूजाहरू गर्नुहोला, आफ्नो देवी देवताले जे मागेछ त्यो दिनुहोला, आफ्नो पूजापाठलाई नछोड्नुहोला र आफ्नो बाउबाजेको इतिहासलाई कहिले पनि नबिर्सिनलाई म आह्वान गर्न चाहन्छु। आगे आगे गोरख जागे, पछि पछि दुनियाँ भागे, ए दुनियाँ वालो अब सुन्नुहोस् तपाईँहरूले, अब फुट डालो राज गरो भन्ने नीति अब तपाईँहरूको यो नेपालमा चल्दैन। यो भनी म भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय गोरखनाथ, जय शम्भो, धन्यवाद।
गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र? विदेशीसँग लडेर ल्याएको हो र? होइन नि। आफ्नै दाजुभाइ दाजुभाइ मारेर ल्याएको गणतन्त्र होइन। आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन। हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई। देश बचाउनका लागि हामीले फेरि तेस्रो पटक चाहिँ राजालाई राजगद्दीमा राख्नुपर्ने अवस्था आएको छ। हामीले त पहिल्यैदेखि भनेको छौँ कि राजा बिना देश रहँदैन, तर कति मान्छे नबुझ्ने त कोही छैन यहाँ, सबैले बुझ्नु भएको छ, तर बुझेर पनि खै आफ्नै मनलाई नै छल गर्नु भएको छ जस्तो लागेछ मलाई। त्यसो नगरिदिनु होला। देश रहेन भनेदेखि तपाईँ हामी कोही पनि रहँदैनौँ। घरभन्दा ठुलो देश हो, देश भएपछि पो घर हुन्छ होइन र? देशै नभएपछि घर कहाँबाट हुन्छ र? अहिलेका जति पनि नेताहरू हुनुहुन्छ घर मात्रै बनाउने सोच्नु, आफ्नो मात्रै घर बनाउन सोच्नुभयो। उहाँहरूले देश नै मेरो घर हो, मैले मेरो देशलाई विश्व सामु देखाउनुपर्छ, चिनाउनुपर्छ भनेर सोचिदिनु भएको भएदेखि, देश मेरो घर, जनता मेरो परिवार भनेर सोचिदिनु भएको भएदेखि सायद आज हाम्रो देश धेरै राम्रो हुन्थ्यो होला, हामी धेरै खुसी हुन्थ्यौँ होला। यति धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो, हामी जनता र पुलिसलाई भिडाएर माथि अरूले राज गरिरहेछ, त्यो हामी बुझिरहेको छैनौँ, बुझे पनि सकिरहेको छैनौँ, धैर्य गर्न सक्दैनौँ। धैर्य गरेर नि के गर्नु, बोल्ने बेलामा नबोल्ने, उठ्ने बेलामा नउठेर फेरि कहिले उठ्ने र होइन? त्यत्रो साथीहरूले ज्यान गुमाउनु भएको छ, कति धेरै घाइते हुनुभएको छ, फेरि पनि यही गणतन्त्र गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र? विदेशीसँग लडेर ल्याएको हो र? होइन नि। आफ्नै दाजुभाइ दाजुभाइ मारेर ल्याएको गणतन्त्र होइन। आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन। हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई। अनि हामीले यसको 25 गते चाहिँ राजालाई ल्याउने भनेर अनि देश बचाउने भनेर हामी सबैले एउटा र्याली गर्दैछौँ। त्यसमा हामी सबैजना सहभागी हुनुहोला हजुरहरू पनि भन्न चाहन्छु। म त्यति धेरै बोल्न त आउँदैन, केही गल्ती भएदेखि माफ गरिदिनु होला। अनि त्यसपछि दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु। हुन त दसैँ त्यति रमाइलो हुँदैन, नभए पनि हाम्रो चाडपर्वको लागि, हाम्रो धर्म संस्कृति बचाउनको लागि भए पनि दसैँ मनाउनै पर्छ। अब घाइते परिवारहरू अनि जो जो मृत्यु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। पुलिसहरू, प्रहरीहरूको पनि लाउन नि मलाई आउँदैन, जान चाहिँ गएको, घाइते म भएन। हजुर।
आएको थिएँ, उहाँलाई मैले भेटिनँ र करिब तपाईँको चाहिँ कम्तीमा मैले 10 चोटि कल गर्दा उहाँको फोन रिसिभ भएन हेर्नुहोस्। र मैले उहाँलाई केही भनेर पढेर अथवा पत्र पनि दिन लागेको थिएँ, उहाँलाई मैले भेटिनँ। म हजुरहरूलाई सरसर्ती सुनाउन लागेँ। कानुन तथा गृहमन्त्री एवं संविधानविदलाई संविधान दिवसमा जनताको केही प्रश्न, लोकप्रियता, नैतिकता, राजनीतिक नियुक्ति र संविधानको विषयमा गम्भीर कानुनी लडाइँ लडेको भनी पहिचान बनाउन सफल अधिवक्ता ओम प्रकाश अर्यालले ठुला ठुला राजनीतिक नियुक्ति विरुद्ध कानुनी लडाइँ लडेको र संविधान, कानुन र संवैधानिक प्रक्रियाको मर्म विरुद्ध भएका हरेक नियुक्तिलाई कानुनको कठघरामा प्रश्न उठाउन सफल व्यक्ति भनी नेपालमा चर्चा कमाउन सफल हुनुभयो। तपाईँले लोकमान सिंह कार्कीको नियुक्ति असंवैधानिक भनी रिट दायर गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले नियुक्ति बदर गरिदिनु भयो। व्यक्तिको योग्यता, नैतिकता र प्रक्रियाको विषयमा मुद्दा हाल्ने तपाईँले यो पद संवैधानिकको मर्म र प्रक्रिया बमोजिम धारणा गर्नुभएको हो। 52 संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया मिचेर गरियो भने रिट दायर गर्ने तपाईँको नियुक्ति प्रक्रियागत हिसाबले संवैधानिक छ। खिलराज रेग्मी प्रधान न्यायाधीश भएका कारण प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीले फेरि न्यायपालिकाको जिम्मेवारी लिनु कानुनी सिद्धान्त विपरीत, संविधानको मर्म विपरीत हुने भनी मुद्दा हालेर सुशीला कार्कीले नै प्रधान न्यायाधीशले कार्यपालिकाको जिम्मेवारी लिन नमिल्ने भनी फैसला गरेर संविधानमा धारा 132 भएको होइन? के यो हालको सरकार संवैधानिक हो? नेपाललाई धर्मनिरपेक्ष भनी उल्लेख गरी पनि नेपाल संविधानले धर्मनिरपेक्षको व्याख्यामा सनातन कालदेखि चलिआएको हिन्दू धर्म भनी उल्लेख गरिएको छ। गाईलाई राष्ट्रिय जनावर, गाईलाई गौमाता भनी पूजा गर्ने देशमा गाईको मासु खान पाउनुपर्छ, यो पनि व्यक्तिको स्वतन्त्रता र मानव अधिकार हो भनी मुद्दा हाल्नेले नेपालको गृह मन्त्रालयको जिम्मा लिन योग्य हो? राष्ट्रियता, राष्ट्रिय जनावर, धर्म र धार्मिक एकतालाई प्रश्न उठाउनेले गृहको पदभार राष्ट्रिय एकता र नैतिकताको भावना अनुरूप काम गर्न सक्ला? कुमारी प्रथा हटाउन गर्नुभएको प्रयास र कुमारी प्रथा विरुद्ध दायर भएको मुद्दामा तपाईँको विशेष भूमिका रहेको हुँदा के कुमारी प्रथा हटाउन हिँडेकाले नेपाली जनताको भावना अनुरूप देश चलाउन सक्छ? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न है, आम जनताको प्रश्न। त्यस्तै गाई खानु मानव अधिकार र कुमारी प्रथा हटाउनु पर्ने भन्ने बहस गर्नेले धार्मिक सहिष्णुता कायम गर्न सक्ला? अन्तिममा कुनै पनि पद र पदीय जिम्मेवारी लिँदा नैतिकता, योग्यता, विचार, कानुन र पद्धतिको कठघरामा उभिएर हेर्नुपर्छ भनेर सिकाउने तपाईँले कानुनी र नैतिकताको आधारमा शपथ लिन मिल्ला, खान मिल्ला? विगतका ती सबै कानुनी लडाइँ सस्तो लोकप्रियता हो। यो पदको संवैधानिक र कानुनी हैसियत के हुने? मेरो उहाँलाई प्रश्न र आम जनताको प्रश्न। जय गोरख, जय पशुपतिनाथ। हस्, धन्यवाद।
जेनजीद्वारा प्राप्त जुन एउटा यो अवस्था छ यसलाई चाहिँ कायम राख्नुपर्नेछ। जेनजीका थुप्रो घाइतेहरूको चाहिँ उपचार गर्नुपर्नेछ, तिनीहरूलाई मलम लगाउनु पर्नेछ। साथसाथै थुप्रै चाहिँ मृत्यु भएका शहीदहरूप्रति पनि उनीहरूको सम्मान गर्नुपर्नेछ, उनीहरूको म्यान्डेट अनुसार चल्नुपर्नेछ र पक्कै पनि लामो सङ्घर्षपछि प्राप्त यो अवस्थालाई हामीले बचाउनका निम्ति हामी रात दिन रोडमा खटिराखेका छौँ। विगत 7-8 वर्षदेखि म पनि मैदानमै खटिराखेको छु। यहाँहरूको चाहिँ नजरमा, यहाँहरूको चाहिँ पत्रकारितामा म नदेखिएको होला आफ्नो ठाउँमा छ, तर सधैँ डाक्टर निकोलस, सोम शर्माहरूदेखि लिएर सबै साथीहरूसँग म पनि अगाडि लडिराखेको छु। आज यसै सन्दर्भमा डाक्टर निकोलस भुसालले जुन आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा आफूलाई चाहिँ उम्मेदवार पेश गर्दै हुनुहुन्छ, संयोगले उहाँको जन्मदिन पनि त्यही दिन परेको छ।
फागुन 21 गते त्यो अवसरले गर्दा पक्कै पनि हामीले अहिले यो छाँटकाँट भनौँ न, यो छाँटकाँटले पनि उहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने देखिन्छ भने उहाँको चाहिँ लगाव देख्दा, मैले रात दिन उहाँसँग सङ्गत गरेको देख्दा उहाँको मेहनतले पनि हुनैपर्ने व्यक्ति हो जस्तो लाग्छ। किनकि अस्ति भर्खरको कुरा हो, थुप्रो शहीदहरू चाहिँ शहीदहरूका लासहरू टिचिङमा थन्किराखेका थिए, कोही पनि त्यहाँ उपस्थित थिएन, तर एक्लै डाक्टर निकोलसले ती लासहरूलाई व्यवस्थापन गर्ने, शववाहनहरू बोलाउनेदेखि लिएर पशुपतिसम्मको यात्रामा उहाँ निरन्तर खटिरहनु भएको थियो, आफै पनि भावविह्वल भइरहनु भएको थियो। त्यो बेलामा थुप्रै मान्छेहरू खोपीका देउता भएर आफ्नो पोस्टहरू गरिराखेका थिए। अब तिनीहरूकै विरुद्धमा हामी मिसाल बनेर चाहिँ अगाडि आउँदैछौँ। डाक्टर निकोलसको रूपमा हामीले अब नयाँ कार्यकारी प्रधानमन्त्रीको रूपमा पाउनेछौँ भन्ने मैले आशा व्यक्त गर्दछु र उहाँको यत्तिकै चाहिँ उहाँले कार्यकारी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफूलाई पेश गर्नुभएको छैन। उहाँको चाहिँ बौद्धिकता, उहाँको अध्ययनशीलता र रात दिन खटेको अनुभवले नै त्यो कुरा चाहिँ दर्शाउनेछ। त्यही कुरा मैले यहाँ थप अवगत गराउन चाहन्छु र आगामी दिनमा अहिले जुन किसिमले हामीले प्राप्त गरेको चाहिँ यो उपलब्धि छ, यो उपलब्धिलाई बचाउनलाई तपाईँ पत्रकार साथीहरू पनि निरन्तर सकारात्मक पक्षमा वकालत गर्दै अगाडि बढ्नुहुनेछ। यो शहीदहरूको सपनालाई साकार गर्नलाई यहाँहरूको सबैभन्दा ठुलो हात रहनेछ भन्ने आशा अपेक्षा गर्दै यो रोडमा, यो मैदानमा यो जुन किसिमको चाहिँ प्राप्त उपलब्धिहरू छन्, यो उपलब्धिहरूलाई कायम नभएसम्म म पनि रात दिन खट्नेछु, ज्यानको प्रवाह नगरिकन खट्नेछु भन्ने यहाँहरूसँग बाचा गर्दै।
हरेक आन्दोलनमा व्यवस्था परिवर्तन भयो। यो सबभन्दा ठुलो आन्दोलनमा यो काम नलाग्ने व्यवस्था किन परिवर्तन भएन? यही थियो त जनताको माग। नेपालमा कहिल्यै चुनाव नभएको भए, चुनावको माग गरेको भए चुनाव गर्नु ठुलो उपलब्धि थियो। संसद विघटनको माग भएको भए संसद विघटन गर्नु ठुलो उपलब्धि थियो। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। आयोग बनाउने, जनतालाई ठुल्ठुला आश्वासन दिने खुब काम हुन्छ। तर 46 सालको मल्लिक आयोगको कारबाही भयो? भएन। 62को उसको तपाईँको रायमाझी आयोग 62को आन्दोलनको प्रतिवेदन कारबाही भयो? भएन। अब अहिले कार्की आयोगको प्रतिवेदन कारबाही हुन्छ हुँदैन? भ्रम नपर्नुहोस्। 886 संसद किन चाहियो? जनताले त्यसको विरोध गरेको। लोकतन्त्रको अनुहार शेरबहादुर देउका घरमा राखेका पैसा र सुनका गड्डीले देखाउँछ। लोकतन्त्रको अनुहार प्रचण्डका घरमा भएको ढिकुटीले देखाउँछ। अनि यो लोकतन्त्रको अनुहार केपी शर्मा ओलीका घरमा भएको सुनको हात्तीले देखाउँछ, कम्युनिस्ट नेता। अनि हामी के भन्छौँ? एक थान मन्त्रीमण्डल। यो आन्दोलनमा के भन्छु भने हाइज्याक भयो, यतिका लागि होइन, परिवर्तन हुन्छ त। अब फागुन 21 गते चुनाव हुन्छ, को जित्छ? केपी शर्मा ओली जित्छ, शेरबहादुर देउपा जित्छ, प्रचण्ड जित्छ। हात्ती आयो हात्ती आयो फुस्सा। हामी केटाकेटीमा खेल्थ्यौँ। के भयो त? केही थान मान्छेहरू मन्त्री भए, बारबराका चाहिँ तपाईँको चाहिँ के चाहिँ एनजिओका मान्छेहरू मन्त्रीहरू भए, एनजिओ चलाउने मान्छे मन्त्री भए। यी जम्मै नेताको सम्पत्ति छानबिन हुन्छ हुँदैन? उद्घाटन छालिसके आज गृह मन्त्रालयको 48 करोड सुरु देखिसक्नुभयो राजधानी पत्रिकामा। यही हो धन्दा। अब भोलि अर्को मन्त्रीको आउँछ, पर्सि अर्को मन्त्रीको आउँछ। हाम्रो 62-63 सालको आन्दोलन लिएर 72 सालको संविधानले हेर्नुहोस् त हाम्रा राज्यका संरचना कहाँ रहेछ, पुलिस के गर्दो रहेछ, सशस्त्र के गर्दो रहेछ, हाम्रो नगरपालिकाको दमकल के गर्दो रहेछ, कति हेर्नुहोस् त कमजोर। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ, बालुवाको घर हुन्छ नि, बालुवाको महल, अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो विदण्डा गर्यो राम्रोसँग अनुसन्धान भएन भने अहिलेका कार्कीको आयोगलाई म निवेदन गर्छु यहीँबाट, पुष्पकमल दाहाललाई एक हप्ता अगाडि सिंहदरबार डढ्दैछ भन्ने कसरी थाहा भयो? पुष्पकमल दाहाललाई यहाँ ठुल्ठुला घटना घट्दैछन्, केपी शर्मा ओली चाँडो सरकार छाड्देऊ भनेर कसले चाहिँ थाहा भयो? अनि बालेनले आफ्नी श्रीमतीलाई हस्पिटल लाँदा सिंहदरबार डढाइदिन्छु भनेको किन सिंहदरबार डढो? यत्रो आगजनी हुँदा नगरपालिकाका दमकल किन आउँदैनन्? आन्दोलनकारी पनि एउटै, दमकलको मालिक पनि एउटै, उहाँहरूलाई यो देश समाप्त पार्नु थियो। कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनुहुन्न, ती एनजिओ पत्ता लगाउनुहुन्न, ती एनजिओबाट परिचालित मान्छे पत्ता लगाउनुहुन्न, छन् खराब हालत हुन्छ हाम्रो। एउटा आज घटना हेरे, अफगानिस्तानमा अमेरिकन सेना फिर्किएको थियो, फेरि अमेरिकनले बलरामपुर भन्ने एयरपोर्ट माग्यो, अफगानिस्तानले दिन्न भनौ। अहिले अमेरिकन सेना जाँदैछ अफगानिस्तानमा। नेपालको इतिहासमा कुनै सरकारलाई दलाई लामाले स्वागत गरेको थिएन, शुभकामना दिएको थिएन। दलाई लामाले मात्रै दिएन, दलाई लामाको अर्को पुस्ताले पनि दियो, अब हुने दलाई लामाले पनि दियो। यसको पछाडिको कारण के हो? यी मान्छे के आधारमा छनौट भए? यिनको मापदण्ड के हो? यी कसैले जेनजी आन्दोलनको ज बोलेका थिए? हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नुहोस्। यसको पछाडिको कारण के छ? हामी लहै लहैमा त हिँड्दै छैनौँ। अनि कस्तो संविधान ल्याउँछौँ त? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने खण्डहर बनाइदियो नि त। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्थ्यो, एसियाको माथि त पुर्याइदिइहाल्यो नि। कुनै संरचना छैनन्, अड्डा अदालत छैनन्, कुनै जेलका कैदी छैनन्, भागेका कैदीले श्रीमती मार्न थालिसके, रेप गर्न थालिसके। लोकतन्त्र यही होइन दिनेश त्रिपाठीको? उहाँ त यसको अनुभवी मान्छे, बडा लोकतन्त्रवादी हुनुहुन्थ्यो। यही लोकतन्त्रले प्रचण्ड घरमा यो अवस्था पुर्यायो, यी नेताको घरमा समस्या समाधान भयो त। अहिलेको सरकारलाई ठुलो अपेक्षा नगर्नुहोस्, यो शुद्ध खिलराजको सरकार हो। एक थान प्रतिवेदन देलान्। अहिले यो जुन जेनजी आन्दोलनमा दमन भएका मान्छे मारेकोमा कुनै प्रतिवेदन चाहिँदैन। हाम्रो सुरक्षा निकाय प्रहरी छ, सरकारी वकिल छ, त्यो सरकारी वकिल र प्रहरीले अनुसन्धान गरेर यो अनावश्यक गोली चलाउने र मान्छे मार्ने आदेश दिने मान्छेलाई किन अहिलेसम्म कारवाही हुँदैन? यसको अर्थ के हो भने यो त देखाउने दाँत मात्रै हो, चबाउने दाँत त अर्कै छ। यो पनि अहिलेको के कार्की जुन आयोग बनेको छ त्यो कार्कीले यो अनुसन्धान गरौँ। सिंहदरबारमा जल्दा र सर्वोच्च अदालत जल्दा र जिल्ला अदालत जल्दा किन दमकल आउँदैन? बालेनले डढाइदिन्छु भनेको किन सार्थक भयो? प्रचण्डले सिंहदरबारको आगो लाग्छ भन्ने किन सार्थक भयो? कसले आगो लाग्यो? यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ? 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। यो अर्कै उद्देश्य, हामीहरूले नदेखेको उद्देश्य, अरू ठुलो उद्देश्यका लागि यो परिवर्तन भयो। यो परिवर्तनका पछाडि को को थिए भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो नि। को को यसका पछाडि थिए, कसले यो संविधान जोगाए? राष्ट्रपति कार्यालय डढाउने, तर राष्ट्रपति यिनैलाई सलोट हानेर सेना बस्ने, यसैलाई सलोट हानेर सुशीला कार्कीले मन्त्रीमण्डल बनाउने। कुनै मन्त्रीका घर बाँकी छैनन्, सिंहदरबार बाँकी छैन, तर फेरि आएर यिनै मान्छे हुने। यो अर्थ जनताको यो माग होइन। जनताले व्यवस्था परिवर्तन खोजेको। जसरी 46 सालमा व्यवस्था परिवर्तन भयो, 62-63 सालमा शासन व्यवस्था परिवर्तन भयो, सङ्घीयताको विरोध गरेको जनताले, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ? केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालमा एउटा उखान छ, टाउको दुखाइमा नाउटामा तेल लाई भन्छ नि। अहिले यो चुनाव भनेको नाउटामा तेल लाई हो।
नाइटामा तेल लाएर टाउको दुख्न घट्छ? घट्दैन। चुनाव हाम्रो माग होइन। पहिले भ्रष्टाचारीलाई छानबिन, भ्रष्टाचारीलाई जेल, सुशासन, सङ्घीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। तर फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। यो नेपाली जनताको माग नभएको कारणले हामी नेपाली जनता सचेत हौँ है। अहिलेसम्म हामी अन्धसमर्थक भएर यहाँ आइपुग्यौँ। अब फेरि कसैको हामी अन्धसमर्थक भयौँ भने हाम्रा छोरा नातिले देश नेपाल भन्न पाउँदैनन्, नेपाली भन्न पाउँदैनन्। त्यो हालत छ। रोजगार छ छैन, के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने। चाइनाको रेल कहाँ गयो अहिले? जम्मै गफाडीका गफ, गजाडीका गफ बाहेक केही भएन। हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ। त्यसैले म पत्रकारलाई भन्छु, आम नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोचौँ है, नकाब उतारौँ। जसले नकाब राखेको छ, नकाबधारी अहिले संसदमा यो मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्। 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै यो अहिलेको जुन बडा दसैँ, यसले जम्मैलाई सद्बुद्धि होस् है नेपाली जनता। हाम्रा पुस्ताले यो देश नगुमाओस्, आउँदो पुस्तालाई हामी सम्पन्न, शक्तिशाली र भ्रष्टाचार नभएको देश हस्तान्तरण गर्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद। रामचन्द्र योभन्दा अगाडि प्रचण्ड दिल्ली जाँदा नागरिकता प्रमाणीकरण लिएर कोसेली लिएर जानुभएको थियो। विद्यादेवीले प्रमाणित गर्न नसकेको नागरिकता विधेयक रामचन्द्र पौडेलले किर्ते गरेर विद्यादेवीको नाम काटेर रामचन्द्र पौडेल लिएर के बुझे प्रचण्डजी दिल्ली जानुभयो। अब यो आन्दोलनको फिस बुझाउनु पर्यो। कर्मचारी सम्बन्धी निजामती ऐन आउँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार अनुसन्धान गर्ने नीतिगत निर्णयको ऐन आउँदैन। के आउँछ? नागरिकताको ऐन चाहिँ यो आन्दोलनले पनि रोक्दैन, पटापट पास हुन्छ। बुझिहाल्नुहोस् त्यसको कारण के हो भन्ने कुरो। कसले आन्दोलन रोकायो, के बापत फिस बुझाइयो, त्यो त इतिहास छैन र तपाईँहरू अगाडि हामीहरूले भन्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। यस्तो लोकतन्त्रमा पनि हामी बोल्न सक्दैनौँ र भन्न सक्दैनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैको हो यो, कुनै बाधा छैन। सायद राष्ट्रपतिको पद जोगाइदिएको होला यही ऐनको कारणले। होइन, तिमीले भनेको नागरिकता ऐन त म प्रमाणीकरण गरिदिन्छु, ल त्यसो भए बस तिमी, ल सुशीला कार्कीजी शपथ खान जानुहोस्, यही संविधान मान्नुहोस्। यत्रो 72 चाहिँ 73 जना मान्छेको यही संविधानको पक्षमा हो। काहीँ सुन्नुभयो एक शब्द नारा, निर्वाचन होस् संसद विघटन होस् भन्ने नारा हो। संसद भवन किन आगो लाए? त्यसले गरेका काम गलत रहेछ नि त, त्यसले बनाएको संविधान गलत रहेछ नि त। गाउँ गाउँको सिंहदरबार भन्थे, केन्द्रको सिंहदरबार डढाइदिए, गाउँमा पनि डढाए 200। सङ्घीयताको विरोध गरो जनताले। हामी त्यसतर्फ ध्यान नदिएर यो भ्रष्ट व्यवस्थालाई पुनः हामी अक्सिजन दिन खोज्दै हुनुहुन्छ यो अहिलेका सरकारले। तर मलाई धेरै टिक्ला जस्तो मलाई लाग्दैन। अब फेरि जनता एकचोटि विद्रोहमा उठ्छ, त्यो विद्रोहले कहाँ कहाँ ककललाई कहाँ कहाँ पुर्याउँछ। अहिलेको विद्रोह जस्तो होइन, त्यो विद्रोह सशक्त हुन्छ तर शान्तिपूर्ण हुन्छ। यस्तो होइन अपराध गर्न त यिनै सरकारमा भएका मान्छे, यिनै पार्टी चलाउने मान्छेलाई अपराधको अनुभव छ। मान्छे मार्ने उहाँहरूसितै कला छ, टाउको काट्ने उहाँहरूसितै छ, प्लेन हाइज्याक गर्ने उहाँहरूसितै कला छ। अब नेपाली जनता शुद्ध हात लिएर यो देशको भ्रष्टाचार निवारण गर्न, सानो संरचना बनाउन, हात्ती गोरालाई जिराको छ, यो देशको संरचना हात्ती जस्तो छ, आम्दानी जिरा जस्तो छ, थोरै एकमुठी आम्दानी छ। यस्तो अवस्थामा यो राज्यको संरचनामै जनताले परिवर्तन खोजेको, तर दुर्भाग्य हामी फेरि सम्झौतामा अड्क्यौँ।
यो सम्झौताले नेपाली जनतालाई धोका दिएको हुनाले एकचोटि फेरि ठन्डा दिमागले सोच्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।